जन्नत बोले त जङ्गलै जङ्गलको बिचमा क्या त। तर हामी त करोडपति हो, किनिहाल्छु। We are at Manali. Hi guys, good morning from Manali. ये गाइस, हिजो यत्रो बेसी ट्राभल गरेपछि फाइनली हामी मनाली आएर पनि हाम्रो रुममा चेक इन गरिसकेको छु र आज चाहिँ हामी बिहानै उठेर फ्रेसेस भएर अब हामी मन्दिर जानु आँटेको, किनभने हामीले अलरेडी प्लान गरिसकेको थिएँ। फर्स्ट चाहिँ हामी आएर यहाँनिर मन्दिर छ अरे कुन, त्यो चाहिँ पासाङलाई याद छ हो, अनि त्यहाँनिर जानु आँटेको। के कसो हुन्छ, तर वेदर चाहिँ आम्मामा यस्तो बवाल छ हो। तपाईँलाई पनि देखाउँछु ल, हेर्नुहोस् ल। हेर्नु न, पानी पर्ला जस्तो, पानी पऱ्यो भने रड्डी हुन्छ यार, कसम भनेको गोवावाला हुन्छ। कस्तो दामी, ऊ पर त स्नो पनि छ यार, कसम भनेको गाइस। अन्त हाम्रो रुम चाहिँ यो हो। केटीहरू अहिलेसम्म रेडी भइरहेको छ। म चाहिँ रेडी सेडी भएको, तपाईँहरूलाई यादै छ कि मलाई रेडी हुनु त्यस्तो साह्रो टाइम लाग्दैन। अन्त के कसो रहेछ तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु। सो भ्लग राम्रोसँग हेरिदिनुहोस् होला है त। गाइस, हामी चाहिँ निस्केको, अब पानी पर्नु आँट्यो, हेर्नु न, क्लाउड हेर्नु न यहाँनिर। ओइ, त्यहाँ कस्तो देख्दैछ हेर त त्यहाँबाट।
राम्रै देख्दैछ।
ठिकै छ?
पानी परेर।
हाम्रो आउटफिट अफ the day देखाइदिइहाल्नु। पानी पऱ्यो उतै देखाएँ।
घर रुममा निस्क्यो, पानी पर्नु।
त्यही त, यहाँको चाहिँ मलाई के मन पऱ्यो भन्दाखेरि त्यो फुलहरू हुन्छ नि, फ्लावर्स, स्नो। ए, त्यो त।
यहाँ उयो भन्न। सो गाइस, हामी चाहिँ तपाईँहरूलाई जहाँ बसेको छौँ होइन, यो ठाउँ चाहिँ एक्सप्लोर तपाईँहरूलाई बहुत जल्द गराउन आँटेको छ। बब्बाल ठाउँमा बसेको छ। ओल्ड मनालीको।
यी कुर्ता है यसरी।
यहीँ पाउँदो रहेछ नि।
टाउको टाउको
हेरौँ न, पानी पर्दैछ, जाउँ। ए, जाउँ।
यहाँबाट 1 किलोमिटर टाढो छ अरे होइन, त्यही भएर चाहिँ हामी हिँड्दै हिँड्दै जाने। अम्बो, let's go, कुद्दै कुद्दै जाने ल अब गाइस। ओके गाइस, हामी चाहिँ अटोमा जाँदैछु। खासमा हिँड्दै जानेवाला थिएँ कि, तर पानी परेकोले गर्दाखेरि अटोमा जानु पर्दैछ। यस्तो जग्गामा अटो कुद्दैछ यार, म त त्यही छक्क पर्दैछु। अम्मा, सेल्फी स्टिकबाट भ्लग गर्दैछु है म चाहिँ गाइस। त्यही त, कस्तो दामी दामी यार। पर्सि जाऊँ त आज। आजको त्यो त याद भएन, त्यो पनि देखाउँछ। लु है गाइस, आइपुग्यो, तर पानी त लु भगवान्, रेनी सिजन पनि होइन तर पनि हेर्नु न त पानी सानी।
उ याक नि याक।
ए, बुट्टाहरू पाउँदो रहेछ। मन्दिर चाहिँ यता यो बाटो जाँदो रहेछ, सेडी सेडी जानुपर्ने रहेछ। याक पनि छ, याक। आगो तापिदिएको के पनि गर्दैन।
याक कस्तो नाक तानेर लगेको बिचरा।
अनि याकको त नाकै त ताप्छ। पानी पऱ्यो, बिजोक भयो गाइस हाम्रो त। आगो ताप्दैछ यहाँनिर। After coming from temple, okay? Oh my God. Pasang छिटो आऊ। सेतो फेरि सुरुवाल चाहिँ मैला हुने अन्त। अब भिज्दै जानु पर्यो नि अन्त। जाउँ हौ।
इन्टरभ्यू लिँदैछ याकवालाहरू।
जाउँ जाउँ, माथि चढौँ, भिज्दै भए पनि जानै पर्यो नि अब। ए, यहाँ रहेछ सिँढी। ऊ आउँदैछ पासाङ। लु, अब चाहिँ माथि चढ्दैछौँ हामी। तर रुखले गर्दा त्यति साह्रो नभिज्ने रहेछ क्या गाइस। कसम भने गाडङ गुडुङहरू गर्नु थालिसक्यो यहाँनिर। आयो, यही भएको ज्याकेट पनि भिज्छ होला आज मेरो त। यही मात्रै ज्याकेट लिएर आएको छु मैले मनाली आएको अरे।
कस्तो पाइन ट्रीको बिचमा है।
अँ, अब जङ्गलै जङ्गलको बिचमा क्या त। कति मान्छे पानी झरीमा पनि। हेर्नु न कस्तो दामी छ यार। अम्बो। बाफ्रे। ए, उयो रहेछ टेम्पल त। वाह, कस्तो दामी देख्दैछ यार, कसम से आँखाले नै। बाफ्रे, तिमी हिँड्नु नसक्ने भइसक्यो हामी। तर या गाइस, हिजो मेरो जुन भोइस थियो नि, आज चाहिँ अलिकति उयो क्लियर भएछ।
सरी, सरी।
हिजो मैले पुरा भनेको थिएँ नि त गाइस, भोलि चाहिँ हे भगवान्, मेरो चाहिँ उयो पुरा क्लियर होस् है, यस्तो यस्तो भोइस। आम्मा, कत्रो लामो लाइन, कत्रो लामो लाइन छ गाइस। अन्त अम्बो। औ, यो यसको नाम के पो, टेम्पलको नाम? हिडिम्बा टेम्पल। यो उयसमा पनि छ होइन, यो जवानी है दिवानीमा। हिडिम्बा टेम्पल।
यही रहेछ जङ्गलको बिचमा, वरिपरि जङ्गल हो।
Did you like it? जति पनि पाप गरेको छ सबै काट्नुपर्छ आज ल।
ल।
गाइज, हामीले जति पनि झुट बोलेको छ सबै।
धन्न चप्ली चाहिँ लाएर आएछु। अम्बो लाइन त नभन्नु गाइस, बहुत ही ज्यादा लामो छ। अब चप्लीहरू कहाँ कहाँ राख्नु के हो?
चप्पल खोलेर राख्नुपर्छ पहिला।
उहाँ हो चप्पल राख्ने, चप्ली राख्ने जग्गा यहाँ रहेछ। हेर्नु न मान्छे वरिपरि नै छ डल्लै मान्छे लाइन।
यहाँ चाहिँ खुट्टा धुने ठाउँ रहेछ हो। अम्बो कसम आइसमा टेके जस्तो लाग्दैछ मलाई चाहिँ।
आइसको पानी पिग्लेर आएको होला है।
होला सायद।
उतापट्टि हेऱ्यो यो, उतापट्टि एन्ट्रान्स, एन्ट्रान्स।
कहाँ? अम्बो यत्रो लाइनमा उभिनु अब हामी।
Wow, finally we are at Hidimba temple. Oh my god. यहाँ चाहिँ अब सबै आफ्नो पापहरू जे पनि छ सबै मेटाउनु पर्छ हो। तपाईँहरूको लागि पनि हामी विस मागिदिन्छु नि ल।
यस्तो लामो लाइन हो यहाँ त।
सो गाइस, हाम्रो लाइन चाहिँ यो स्टार्टिङ होइन, अनि यहाँ वरिपरि घुमेर यहाँ आइपुग्नुपर्छ हामीलाई फेरि। अहिले चाहिँ फिलहाल लाइनमा छु, पत्ता नै पासाङ चाहिँ कहाँ छ, डल्लै भिज्ने पर्यो, खुट्टामा पुरा चिसो। यो त हेर्नु नि यस्तो डिजाइनहरू नेपालको त्यो उयो हुन्छ नि पहिला पहिलाको घरहरू है, अँ पशुपतिहरू जस्तो टाइपको क्या, लिपेको टाइपको।
पशुपति मन्दिर रहेछ।
यो पुरा यता मान्छे मान्छे छ। Guys, real definition of struggle is real है।
या
यस्तो पानी झरीमा भिजेर हाम्रो ज्याकेटहरू पनि हामी कस्तो भनेको त्यस्तो हामीले सोचेको थिएन मनाली आउँछु अनि यहाँ आउँछु भनेर।
फेरि गरम गरम छ सुनेको थिएँ।
अँ ऊ गाडुङ गुडुङ कसम ल ज्याकेट पनि यही मात्रै हो हाम्रो त यार। यहाँ त यस्तो यो सबै यसले बनाएको रहेछ काठले, काठ अन्त यो चाहिँ लिपेको है।
उयो अगाडि पुरा हिरणको सिङहरू हुन्छ, I think त्यसको सिङहरू लगाएको
अँ हेर्नु नि, हामी त स्टिल लाइनमै छु गाइस।
उठिरहेको हेर्नु।
पासाङले के गरेछ भनिदिइहाल न।
सर्टकट हान्दैछ होइन।
पासाङ त
यसो कुनै भ्लग गर्दै थियो होइन, त्यहाँबाट चाहिँ हाई गर्यो भ्लगमा मान्छेहरू, उसले सोच्छ उसको साथीहरू पस्दैछ लाइनमा।
फेरि पसे पनि हालेछ तिनीहरूले त। हामी त लक्की भयो हेर्नु न, हाम्रो छाता पछाडि टक्कसँगले हो। अन्त त्यहाँदेखि अब चाहिँ अलमोस्ट छिर्न आँटिसक्यो भित्र। ल गाइस नाच्छ तिमीहरू। नानीले हेर्दैछ। आयो भित्र चाहिँ तातो हो है, यहाँनिर चाहिँ काठको भएकोले गर्दाखेरि यहाँ चाहिँ तातो न्यानो भइरहेको छ।
ला नाच्ने मन गर्यो।
ल गाइस, यहाँ त यो के को हिरन?
ओरिजिनल हो यो।
अँ ओरिजिनल अरे, ओजी ओजी
ए ओजी हो यो।
अथेन्टिक। यो त याकको सिङ जस्तो लाग्यो मलाई त।
त्यही त यस्तै लाग्दैछ हेर्दा त।
है यहाँ चाहिँ हिरनको यो चाहिँ। सो गाइस, यहाँ चाहिँ रहेछ एन्ट्री। अब भित्र चाहिँ भित्र भिडियो गर्नु दिन्छ कि दिँदैन थाहा छैन हो।
प्रोहिबिटेड लेखिरहेको छ।
ए यस्तो लेखेको छ गाइस, भित्र चाहिँ भिडियोहरू गर्नु दिँदैन रहेछ नि त। अनि यस्तो रहेछ हो, सानोबाट दरवाजाबाट पस्नु पर्दो रहेछ। अनि उहाँको चाहिँ त्यो खुट्टाको त्यो छाप हुन्छ नि त्यस्तो रहेछ क्या भित्र चाहिँ। अन्त दर्शन सर्शन गरेँ। अन्त मैले हजुरहरूको लागि पनि मागिदिएको छु, तपाईँहरू सबैजनाको फ्यामिली परिवारहरू सबैजना खुसी बस्नुहोस् है। भाषा त के भन्नु भन्नुभयो नि, के माग्नु माग्नुभयो ल्या, त्यहाँदेखि गएर त्यहाँ माथा टेक्दा त अब एकदम च्यु मनबाट अब हुन्छ नि त्यस्तो टाइपको भएको क्या। अहिले चाहिँ स्टिल पानी पर्दैछ। सो या गाइस, तपाईँहरू पनि दर्शन गर्नुहोस् होला यहीँबाट है त। अब चाहिँ हामी जाने यहाँको यस्तो फोटो खिच्ने जग्गाहरू। सो या गाइस, यो चाहिँ हो मन्दिर, यहाँ देख्न सक्नुहुन्छ भिड।
अब चाहिँ हामी वापस जाँदैछु। अब ब्रेकफास्टहरू के के गर्ने होला। अनि अब यो मनाली आएर त ब्रेकफास्ट पनि त्यही त हो, म्यागी। म्यागी नखाइ त हुँदैन। अनि क्यामेरा पनि कस्तो देख्दैछ मलाई त थाहा छैन। गर्ल्स, यता हेर कस्तो दामी देख्दैछ।
पुरा जाडो भयो, हात उठिरहेर
त्यही त यार, कस्तो चिसो। त्यही त।
ओइ, जिन्सको ज्याकेटमा जिन्सको ज्याकेटमा हाल्छु भन्छ कि जिन्सको ज्याकेटमा पस्नै सकेको छैन चिसोले।
ओइ, झन्डै लड्यो। आयो हातहरू।
बट पिका यस्तो, पिकाको हात कस्तो तातो छ हौ, यस्तो छ पनि र पनि चिज तातै छ।
अहिले त मेरो पनि चिसो भइसक्यो। बेसी खुन भएर क्या मेरो चाहिँ अलिकति तातै हुने रहेछ। अन्त प्लस त्यो के भन्छ आइसहरू, यो आइस रेनी मतलब स्नोफल हुने जग्गामा त बाफरे यस्तो चिसो, मुटु काम्ने चिसो कस्तो भनेको गाइस। रिग्रेट लाग्दैछ हामीले ज्याकेटहरू नलिएको।
त्यही त यार, रेन्टमा पाउँछ तर त्यहाँ लगाउँदा हुन्छ फोटोमा।
तर हामी त करोडपति हो, किनिहाल्छु ज्याकेट ठाउँको ठाउँ अहिले एकछिनमा।
होइन, तर हामीलाई जुराउँछ हौ, जेमा पनि जुर्छ, पत्ता नि किन।
वा कस्तो मजाले दर्शन भयो कसम गाइस। अब चाहिँ जाउँ जाँदैछु।
परदेश।
सो गाइस हामी चाहिँ यहाँनिर आइरहेको छु ब्रेकफास्ट खानु। अन्त यहाँ चाहिँ आजको स्पेसल लोकल डिस सिद्धू रहेछ। अब चाहिँ म खान्छु सिद्धू। अब सिद्धू खानु आँटेको गाइस। अब कस्तो हुँदो रहेछ ट्राई गरौँ ल। अम्बो
गाई, हामी पनि सिद्धो खान आँटेको।
तँ पनि खाने पासाङलाई पनि खिलाउनु पर्छ। आयो अब चाहिँ हामी सिद्धू खानु आँटेको गाइस। अनि पासाङ चाहिँ अघि उसको त भइसकेको नि त दर्शनहरू। अनि अघि ऊ पत्ता नै कहाँ छ कुनि के उयो लाएर ट्रेडिसनल लुगा लाएर भोलि छु भन्दै थियो हो। अनि त्यति बेला कता होला। अनि त्यति बेला चाहिँ हामी आइरहेको छु। अब यहाँनिर खाने हो। आयो हाम्रो ह्यान्डसम पासाङ मोक्तार।
ला गाना बज्दैछ गाइस, कपिराइट लाग्छ, त्यही भएर चिच्याएर बोल्दैछु। एकदम दामी।
गाइस हामी चाहिँ चिज म्यागी खाँदैछु, आइसकेको छ। त्यही पनि तावामा, सानोबाट अन्डा फ्राई गर्ने प्यानमा रहेछ।
है।
कस्तो खाउ त कस्तो
यो चाहिँ पहाडी म्यागी अरे।
यसको चाहिँ पहाडी म्यागी गाइस, भेज डल्ले। याक अब हानलाई अघि है त्यसको सिङ थिएँ अबे नाक। सो या गाइस हामी चाहिँ अहिले वापस जाँदैछु रुम। छु जाडोले कामेको छैन हौ।
काम चाहिँ कस्तो जाडो लागिरहेछ मलाई।
अन्त पानी रोक्यो कि अम्बो हेर्नु न,
ओ my God,
आँखाले त यस्तो मजाको देख्दैछ यार, क्यामेरामा त त्यस्तो मजाले देख्दैन होला है।
त्यही त। कस्तो हेभेन।
कस्तो म त त्यो अर्कै जग्गामा छु जस्तो। वर्थ it, worth it. हिजो बसमा आउन्जेलसम्म चाहिँ हामीलाई यस्तो झिझो ल्या के होला मनाली यस्तै त होला, यस्तो त है
Worth it, worth it. यही भएको थियो, हिजै भएको थियो। सिक्किम दार्जिलिङ जस्तो होला सोच्दै थियो हामी होइन, तर यहाँको माउन्टेनै अर्को खालको छ क्या, अब डिफ्रेन्ट काइन्ड अफ माउन्टेन हुन्छ नि अब।
त्यस्तो सोचिरहेको थिएँ। उयो वाटरफल भइरहेको है ठ्याक्कसँगले। अब यो पाहाडको पछाडि चाहिँ स्नो छ है, त्यही भएर त यस्तो जाडो छ यार, मुटु काम्ने जाडो कसम भनेको।
मुटै छुने जाडो भयो।
अघि त आउँदा अटोमा गएको थिएँ, अहिले जाँदाखेरि चाहिँ आधी बाटोसम्म हामी हिँड्दै जाने, एक्सप्लोर गर्दै बाटो बाटोतिर।
त्यो हिडम्बा बजार हो है।
हिडम्बा, अहिलेको टेम्पलको नाम पनि हिडम्बा टेम्पल अरे नि त। अब त्यो त अब तपाईँहरूले गुगलमै गर्नु ल गाइस, मलाई त त्यस्तो साह्रो केही डिटेल्स याद छैन हो, गुगल गर्दा हुन्छ हिडम्बा टेम्पल भन्ने।
डिटेल्स थाहा छैन। त्यही हो, तर हिडम्बा माले चाहिँ यहाँ मेडिटेसन गर्नुभएको त्यो मलाई थाहा छ।
उहाँ चाहिँ पाँच पाण्डवको बुढी हो कि के भन्दै थियो है।
एउटा पाण्डवसँग बिहा गरेर पाँचजनासँग बिहा गरे जस्तो हुन्छ अरे नि त।
अब हामीले गलत भन्दैछौँ भने चाहिँ त्यसको लागि we are really sorry.
माफ गरिदिनु होला
अनि
अगर तपाईँहरूलाई थाहा छ भने गाइस कमेन्ट गरिदिनु होला।
यस मनाली आएर हिडम्बा टेम्पल चाहिँ आउनु पर्ने रहेछ। बाटो चाहिँ यस्तो चाहिँ अम्बो।
तर हाम्रो राम्रै गऱ्यो, आउने बित्तिकै दर्शन गऱ्यौँ कि फेरि कस्तो लक क्या, अब रुम पनि छेउमै, रुमको छेउमै छ हाम्रो झन् टेम्पल त यो है।
फर्स्ट चाहिँ हिँड्दै जाँदा पनि हुने क्या, तर अब फेरि अलिअलि अब हिँडेको फेरि अलिकति अब गाडीमा पनि चढ्ने होला थाहा छैन। अटो कुदेको यो पाहाडमा, दार्जिलिङ सिक्किममा पनि अटो चलाउँदा हुने रहेछ, तर त्यहाँ चाहिँ पुरा ट्राफिक हुन्छ है।
हिल साइडमा। अब
यहाँ त बाटोहरू पनि एकुरेट हो सब। अब त्यो मनाली चाहिँ एकदम टुरिस्ट डेस्टिनेसन भएकोले गर्दाखेरि चाहिँ बाटोहरू ठुल्ठुलो हाइवे बनाइदिएको। अन्त यहाँको आउने बाटोहरू पनि एकदमै यो, म त बोल्दा बोल्दा स्वर भाँचिन्छ जस्तो छ। फेरि चिसो लाग्ने बित्तिकै मेरो त ख्याप्पै गइहाल्छ। म त त्यो डक्टर चाहिँ देखाइहाल्नु पर्ने रहेछ।
तर भनेको त घर जाने बित्तिकै डक्टर थाहा
हेर्नु न गाइस यी बाटोहरू, कुत्ताहरू सब यस्तो यस्तो त हाम्रो उता
कुत्ताहरू हेर्न, सब जर्मन सेफर्ड जस्तो।
यस्तो त हाम्रो उयो घरमा पालेको हुन्छ है घरतिर। हेर्नु न अटो, म पर्खिँदा म जाउँ त होइन त। उहाँ हेर्नु कति दामी दिएको त्यो गाउँ। अम्बो बाफ्रे, हेर्नु न यता यस्तो छ बाटो त एकदमै बबाल यार, कसम भनेको जानै मन छैन है यहाँबाट त।
मान्छेले हाई गर्दैछ, क्यामेरा देखाएर।
नै नै नै, केसको मसाज?
किन यहाँ बस, कहाँ बसेर मस्ती गर्नुहुन्छ?
अँ, उयसको खै त तेल, ए होइन न, पासाङले ओइल मसाज गर्छु भन्दै थियो, यसकै मसाज गरिदिनुपर्छ कि क्या। उयो बाटो त सोलाङ भ्याली झन् कस्तो होला भगवान्, मेरो त ड्रिम प्लेस थियो, मैले त सोचेको पनि थिइनँ यहाँ मनाली आइपुग्छु भनेर कस्तो। अन्त अचानक सडन है यस्तो, मतलब यस्तो भएको गाइस, हामी चाहिँ ए मनाली जाने भनेर एकजना कसले भन्यो, त्यसको बाद अँ जाउँ जाउँ, ए त्यसो होस् हाम्रो पैसा सैसा त्यसो होस् यताउता गरेर म्यानेज गरेर जाने भनेर चाहिँ त्यहाँदेखि सिधै चलिदिएको। अम्बो वर्थ it, यस्तो वर्थ it, यस्तो वर्थ it. हरेक जग्गा रुख पाइन ट्रीहरू, अम्बो कसम। बेसी बोल्यो होला गाइस, तपाईँलाई बाटो देखाइदिन्छु। हजुर जिस्काउँदैछ गाइस गर्दै।
यहाँको मान्छेहरू सबै
अँ सबै कस्तो है जिस्काउने।
यहाँको मान्छेहरू तर क्या क्यामेरा देखाउनु बित्तिकै हाई हेलो गरिदिने क्या अब।
अँ अँ पुरा बोल्ने मजाको है, पहाडी पिपल भन्छ नि त्यस्तै हो रहेछ क्या।
अँ
सर्टकट लु चलो guys, we are at Manali Manali Manali. ठुमक ठुमक कस्तो मजा आउँदैछ यहाँ।
ओइ
भ्लगमा हेर्न हाई भन्नु।
Hello, hello from Manali. You guys must visit Manali.
अब हामी सर्टकट जाँदैछु गाइस। सर्टकट चाहिँ यस्तो रहेछ, सिँढी हेर्नु न सर्टकटमा पनि।
सर्टकट हो।
अँ आइज।
ओइ, यो सुन न, दर्दे दिल दर्दे जिगर।
दाइ दाइ जिगाई।
हेलो।
सिँगान चुको पनि नचाल पाउने हो।
टोटल छिर्किन्छ चप्लीले पनि हेर्न।
छिर्किन्छ।
सस्तो चप्पल त्यस्तै हुन्छ।
सस्तो चप्पल दिन्छु, सस्तो चप्पल भनेर बाहिर।
अँ आची हाम्रो कहाँ छिर्के छ यो देखा त पिकाइ, हाम्रो छिर्के छैन है, तेरो मात्रै छिर्किरहेको छ।
यसको पनि छिर्केको छ, के को सस्तो चप्पल?
छैन है, छैन
छिर्केको छैन मेरो,
850 not, 850 not सस्तो।
bro, छैन।
छिर्केको छैन हाम्रो ल्यायो।
त्यही यस्तो हेर, यहाँ गाई हेर्छ नि यहाँ।
Vlogger Priyanka in the house.
त आफ्नो देखान के 850 not सस्तो।
के यहाँ हेर, मेरो त भाइ देखाइदिएँ मैले त।
प्रियङ्काको चप्लीको दाम सुनेछ भने ढल्छ मान्छे।
त मेरो चप्लीको दाम पनि त्यो पनि त मेरै चप्ली त, मेरो चप्लीको दाम पनि त महँगो छ।
तर त्यो चप्ली भनेको मैले चाहिँ
त तपाईँले मलाई पहिल्यै भन्नु पर्थ्यो नि त अनि।
ला के भयो?
अम्बो कस्तो दामी।
Wow.
यहाँ बस्नु पाउनु त किस्मतमा हुनुपर्छ guys।
Wow, scene from here.
के हो जग्गा? अम्बो यो घर हो कि होटेल हो कि के हो?
खै होटेल होला, घर त होइन होला।
अम्बो कस्तो दामी यार। कति गर्दै यहाँबाट भिडियो। बाबा गाइस यो त कति बबाल हौ। सर्टकट बाटो यो रहेछ, हेर्नु ल यसरी देखाइदिनु यहाँबाट। अम्बो यहाँ बस्नु पाएको भए त कहिले हुने यस्तो किस्मत यार, यहाँ बस्नु पाउने। Oh my God
के सुन्दर यार।
यार, कसम भनेको यार, कसम भनेको। ओ यो के हो यो?
त्यो उयो ब्याडमिन्टन
Volleyball court.
बाटो पनि कति सफा भनेको क्या, हामी मात्रै मैली हो क्या।
छिङ्गु कति सफा, कामेर हात कामेर क्यामेरा पनि कामिसक्यो, हिँड्न अगाडि क्यामेरा हल्लिँदैछ पुरा। आयो कस्तो दामी यार यो जग्गा त भगवान्। ल हिँड्न। यहाँ चाहिँ यस्तो रहेछ। ओम मणि पेमे ओम मणि पेमे ओम मणि पेमे ओम। यो ढुङ्गा ढुङ्गा पनि
खै हिँडेर आउँछ मेरो यो।
कालै ढुङ्गा।
टाढो यस्तो छ सबै हामी।
ल कस्तो दामी यार। यहीँ बसेको यो केटाकेटीहरू यिनीहरू पनि यहीँ बसेको रहेछ।
केटाकेटीहरू
यो केटीहरू यही घरबाट निस्क्यो गाइस।
ओए, हामी बसेको होटल ल्यायो, हामी बसेको होटल ल्यायो।
भिडियो कल गाइस यहाँको छिटो हेर्नु न गाइस। अम्बो खोला यहाँनिर टक्कसँगले हो। अम्बो कस्तो दामी, त पागल हुन्छ होला कस्तो भनेको। म कस्तो देख्दैछु यो ब्याकग्राउन्डमा गाइस। देखाउँछु प्रियङ्का यता हेर्नु न छिटो, सबले यता भन् ल, अलिकति अगाडि आइज, जोड चाहिँ बोल ल।
जिप्लाङ हो, जिप्लाङ।
जन्नत बोले त।
मनाली।
मनाली Oh my God, खोला हेर्नु न गाइस, खोला। Oh my God. के गाइस होइन, पासाङहरू तल गइसक्यो।
राम्रै भएछ, हामी तल हिँड्दै आएको है।
अनि यहाँ तर छेउमै रहेछ है अटोमा जानु।
उनीहरू त अटोमा जाउँ भन्दै थियो हो। अटोमा चाहिँ लामो यताउता घुम्ने, अनि सिँढीबाट त कति छेउमा रहेछ क्या। अन्त या गाइस, मेरो भ्लग चाहिँ आज यहीँ एन्ड गर्छु। अनि भोलिको भ्लगमा चाहिँ तपाईँहरूलाई मनाली हामी सपिङ के के गर्छु, कसरी एक्सप्लोर गर्छु त्यो तपाईँहरूलाई देखाउँछु। जाडोले यहाँनिर बोल्नु पनि सकेको छैन आयो। सो या गाइस, यो भ्यूको साथ तपाईँहरूलाई यो भिडियो एन्ड गर्दैछु ल। यहाँ हेर्न सक्नुहुन्छ भ्यू। अम्बो, लाइफमा एक न एक बार मनाली चाहिँ आउनै पर्छ। बाई गाइस, फेरि भोलिको भ्लगमा भेटौँ। जय बचे।